ल आजको माल हाम्रो ल
गतिलो छ, आधी चाहिँ कोचा कुचु भयो क्या।
भयो
होइन थिलिबिली भयो। आच्छा त चिलिहाल्यो नि यार।
हँ ल आमामा कुल्ठो चाहिँ अब हाम्रो गयो है गाइस।
त्यहाँ घाँटीमा चिल्लो यार।
आमामा
आधी बाटो चाहिँ के छ यहाँ 3 पाना छ होइन।
हजुर आमामा माउ त माल चाहिँ
यहाँ यसले चाहिँ भेट्यो भने मारौँ न मारौँ
बिताउँछ अङ्कल तिमी त चिज। हेलो नमस्ते, welcome back to my YouTube channel. छ आज भने चाहिँ म युट्युब च्यानलमा यही तरिकाले ब्याक हुँदैछु। अनि हाम्रो अङ्कललाई फोन गरेर मैले बोलाएको, अनि कसैले पनि काट्न सकेन कि।
यता चाहिँ नदेखायो भने त हुन्छ हौ।
अनि अब हामी चाहिँ अरिङ्गाल अब कुन तरिकाले काट्न सकिन्छ भनेर चाहिँ अब हामी त्यहाँ हेर्नु जाँदैछौँ पहिले कहाँबाट के कसरी लाउने भन्ने कुरा चाहिँ। अब तर 22 एकपल्ट अङ्कल 22वटाले चिल्ले गऱ्यो नि त तपाईँलाई होइन,
कतिले चिल्लो चिल्लो
गोरे भनेर चिल्को त यो त कालो कालो रहेछ अङ्कल, गाह्रो चाहिँ गाह्रो हुन्छ।
त्यो
अस्ति हामीलाई खेदाएर भागेको नि त हामी त,
खेदाएर अनि बिचकायो क्या हो।
बिचको आएको छैन केटा, ढुङ्गा हान्ने भन्दै थियो, ढुङ्गा त हान्नु हुँदैन केटा, पछि त खानुपर्छ भनेर अनि राखेको नि ढुङ्गा नहानी। यत्रो यत्रो थियो क्या सुरुमा त अङ्कल, यत्रोमा देखेको, अहिले त निकै दुई तिनवटा टाउको जत्रै भइरहेको छ।
घामले
अन्त खतरा लाग्यो नि। अस्ति हामी पोल्न आएको यहीँ छ, उयो बाँस पनि लिएर आएको,
यस्तो न त बाँसले के भेटाउँछ त।
पसेर केटाहरूले पसेर पोल्थ्यो नि त, अनि कालो रहेछ भनेर डरायो नि।
उ गरौँ हुँदैन यो सर्लाङ उ गरौँ भने त
हजुर ऊ यहाँ माथि छ नि त पसेको नि केटा, कालो रहेछ भन नि त, अरू कालै हो त अङ्कल यो, कालै हो हे।
कालै हो कालै हो, झुस लिएर छ,
ल त्यहाँ माथि छ ऊ गोला चाहिँ।
झुस लिएर छ। सानो हुन्छ तर यसले चिल्छ क्या,
हो सानो सानो हुँदो रहेछ।
मसिनो हुन्छ तर खतरा चिल्छ।
हो
यही हो छुच्चा हुने चाहिँ, अर्को ठुलो भन्दा छुच्चा हुन्छ।
ए हो त्यही त अस्ति अनि ऊ त्यहाँ बसिरहेको थियो, त्यहीँ आएको क्या ऊ त्यहाँ।
बोट त खालि ठुलो त रहेन, भेटाउँछ बाँसले।
अँ एक घन्टाले भेटाउँछ त यो
एक बासले त भेट्दैन क्या हो।
ठुलो, त्यो माइली बज्यूको खालको ल्याउनु पर्छ, त्यसले चाहिँ भेट्छ। के यो बाँस सास काटेर ल्याएर दिउँसो यसरी ठडाएर नाप्ने हो कि
पर्दैन त्यो त
10 मिटर जति रहेछ,
त्यो रुखबाट जस्ता पनि गाह्रै हुन्छ।
12 मिटर
भयो। तर लास्टमा त पसेरै काट्नुपर्छ नि फेरि।
अँ लास्टमा त पस्छ त्यो तल एउटा छेत्री भाइ बोलाउँछु कि।
ए त्यो मुला तिनीहरू नबोलाउनु हुन्छ।
ए यी रुख चढ्नु त यो पनि खतरा छ नि हौ।
पोले जस्तो यसले झारिहाल्छ नि।
अँ भित आउँछ त्यसो भए त गाँठे। ऊ हो रहेछ हो रहेछ, यहाँ कुद्दै घुम्दैछ यहाँ,
खतरा हो क्या।
चिल्छ।
बेग पो हान्दो रहेछ यो त, डेन्जर हुँदो रहेछ हौ।
बिचकाएको त छैन होला नि त होइन।
अस्ति हामी ऊ त्यहाँ गफ गर्दै बस्दाखेरि त्यहाँ आएको अनि यार ऊ आइसक्यो अङ्कल,
कानमा बसिहालेको थियो,
धन्नै धन्न फालिदिनु भयो नि। ऊ आउँदैछ आउँदैछ ऊ धन्न बसिसकेको थियो कानमा, बिताइसक्यो गाँठे।
चिल्नु चाहिँ पाएन। यहाँ आयो, यहाँ बसिहालेको थियो चिल्लो, यस्तो यस्तो गरेर हानिहाल्यो।
हैट यो त डेन्जर हुने रहेछ गाँठे।
कहाँ आउँछ भनेको त नि, आउँछ क्या, मलाई थाहा छ। यो पहिले दिउँसै हामी पनि पहिले गर्दाखेरि टाँप्थ्यौँ नि त बाँसले, अनि दिउँसै चिल्थ्यो।
आमामा हो बुढा मान्छे छिटो रहेछ गाँठे, स्वात्तै बसिसकेको नि, भ्याइसकेको गाँठे।
बसिहालेको
केटाहरू कहाँ पुग्यो केटाहरू आयो,
टाँप्थ्यो। कता गयो त्यो अर्को है?
को अर्को त डाँडै काटो। आमा यो त खतरा हुँदो रहेछ गाँठे यो त।
जाउँ जाउँ। होइन त्यो ऊ नै छ, त्यो त सामान्य नै हो त, त्यत्रो ठुलो रुख त छैन नि त।
लु हेलमेट ल्याएर आउनु पर्ने रहेछ गाँठे।
म भनेको नि त झर्छ है झर्छ भनेर,
हैट आमा हो म त थाहै थिएन यस्तो अरिकल थाहै थिएन मलाई, यो डाँडा काटेको हेर नि यहाँ
देख्यो भने आइहाल्छ कि त्यो यो त झुसले त।
हल्ला गर्ने बित्तिकै उडिहाल्दो रहेछ त होइन।
कहाँ म अघि नै अघि आउँछ भनेर
आउँछ झर्छ भन्दै हुनुहुन्थ्यो, झरी त आएर
झरिहाल्छ क्या यो त। अलिअलि मान्छे बोलेको सुन्यो भने सरर आइहाल्छ। म त चिलो होला एउटाले चाहिँ भनेर सोचिरहेको थिएँ, चिल्लो चाहिँ भेटाएन।
फालिदिइहाल्नु भने बसिसकेको थियो नि खानमा।
दाइको कानमा बसेको
अनि
झिझी झिझी गर्दै
है तेरिका
होइन त्यो कहाँ एउटाले त कहाँ चिल्लो पाउँछ त, धेरै आयो भने मात्रै त्यो धपाउनु सकिँदैन, यसरी फाल्नु सकिँदैन क्या।
हो, धेरैवटा आयो भने चाहिँ हो।
फेरि ड्याप्प मार्दा पनि त्यसको खिल्दै गाडी हाल्दो रहेछ। टोके जस्तो मजाले चाहिँ दुख्दैन, साह्रो चाहिँ दुख्न ड्याप्प मार्दाखेरि
आमा धन्य बिताइहाल्यो गाँठे। पुल्ठो चाहिँ खतरा बनाउनु पर्ने भयो अब यसलाई।
रुखहरू त के हो यो मसिनो अहिले त है, काठ त नहुने रहेछ त,
काठ हुने खालको त रुखै छैन हौ अङ्कल, सबै सकिसक्यो जङ्गलमा अहिले त। यो
घाँस त अनि टन्नै छ नि जताततै।
यतिखेर त वस्तु भाउ हुँदैन।
बस्तु भाउ पाल्नु छोडेको मान्छेहरू
भोलि यो पाख्यो भरे अब कतिजनाको वस्तुहरू हुन्थ्यो, अहिले खाली हुन्छ।
घाँस छ के गर्नु, बस्ती छैन। पहिले पहिले घरै पछिको अनि 10-12वटा बस्ती हुन्थ्यो,
एउटै घरमा 9-10वटा गाईहरू, एक हल गोरु हुन्थे। अब भैँसी पनि पाल्यो भने त फेरि दुध खानुलाई अनि वस्तु चराउनै पर्थ्यो।
केटाहरूलाई एक एकवटाले चिलाउनु पर्थ्यो। कता गयो
स्पिड
चाप दिँदो रहेछ केटाहरू त, झरो झरो माउ झरो भन्ने बित्तिकै।
आमा कहाँ हामी त भागेर आएको।
हामी भाग्यौँ। ओइ
ल यो पनि भाँचिएछ यार।
खुकुरी कसले राखेको त्यो खुकुरी भुइँमा?
पटपेट झारौँ न,
खुकुरी काट्छ खुट्टा
ओइ केटा
पटपेट झारौँ न भनेर क्या।
झार्न जा, अलिक
यहाँ हाम्रो बाजे हो नि त,
ल अनि खुकुरी चाहिँ किन खुट्टामा राखेको त?
मौ भइरहेको छु क्या, जा केही हुँदैन हौ।
त्यहाँ फेरि चढेपछि ऊ हुन्छ क्या, यहाँ हान्नै सक्दिनँ होला म। अनि यसले मलाई धोप हान्छ नि त फेरि,
दुईजना कसले जित्छ?
यसले हान्छ नि। अघि धोबिहालेको अङ्कल, मैले बल्ल बल्ल मिल मात्र काटेको 13
रेडबुलको बाजी खेलेको
हजुर, त्यो खाइसक्यो फेरि।
तान्दा आउँदैन होइन।
यो त मैले चाल चखाएको त।
खेला खेला यस्तै भयो कि अब कसको कता हतार कसको कता केले गर्दाखेरिमा अब ठ्याक्क हामीले चाहिँ अहिले काट्ने भन्ने योजना बनाएर यहाँ बाँस लडाएको छौँ। बाँस चाहिँ हाम्रो अङ्कलको नेतृत्वमा
अघि सन्देशबाट कल गर्नु भएको मलाई।
सबैभन्दा ठुलो ऊ हुँदैछ।
सन्देशबाट होइन नि, मैले मेरैबाट गरेको।
अब हामी चाहिँ यहाँ पुरा बाँस तयार हुँदैछ, लामो बाँस। ए तर भ्याउँछ हौ, यो त सानो छ त बाँस।
के एनसेलबाट आयो?
हजुर हजुर, तपाईँकै हो?
मेरै फोन हो।
अब भने चाहिँ हामीले यो बाँस लिएर त्यो अरिङ्गाल निकाल्न जाँदैछौँ।
ए लाग्छ
हुन्छ अङ्कल। अब हाम्रो अरिङ्गाल काट्न जानलाई चाहिँ हामीले बाँस तयारी गरिसक्यो। त्यहाँदेखिको अब यहाँसम्मको बाँस छ।
यति लामो बात त कतै छैन होला हौ यहाँ।
यति लामो बाँसले त कसो नभ्याउला हौ गाँठे। तर बाँस चाहिँ यो खतरा लामो छ यार। यहाँ हेर्दा यहाँ
तपाईँ अनि अर्को कि अर्को खान्छ बेला
गाँठो सानो रहेछ त्यो बाँस त।
कस्तो राम्रो छ त, टनक्क मिलेको। भरे चिला खाँदा पो नमजा हुन्छ त, कालो चिलै त खाइन्छ सबले, ठिक छ।
खोइ एक दुईवटाले त खाइयोस् न जाँडो।
अनुहारमा त नखाऊ अरू।
त रेडी हो काट्नुलाई?
ए दिक्क लडाइरहेछ अनि काट्नु ल भनेर, अनि
त रेडी हो? यो टक्स त खतरा रहेछ हौ, फक्स हेरौँ नि त्यहाँ, आमामा उहाँ हानिदिन्छ यार,
फुल त झर्दैन, काली झान्नु पो गर्दै
खतरा हुने रहेछ यो त। ल केटाहरूले बाँस खतरा बोकिरहेछ होइन। लाइट उस्तै बवाल छ फेरि, आमा यार दिउँसै बनाइदिन्छ जाँडो। बाइकको लाइट चाहिँ यति हुनुपर्ने क्या जाँडो है। ठिक छ, यस्तै छ, काइदा हुँदैछ। आजको प्लान अब सक्सेस हुन्छ हुँदैन होइन। चिलाई चाहिँ दिउँसै खाइसकेको छ एउटाले, बुढालाई झरेर कानमा हानिदिएको। अब चाहिँ हामी पुल्ठो बनाउने कार्यक्रम भइरहेछ। अरिङ्गालको मलामी हामी चाहिँ यहाँनिर अब यतातिर सबैजना हामी चाहिँ यहाँ आइरहेछ।
ए
यहाँ छेत्री केटाहरू पनि एक दुईजना
छेत्री केटाहरू किन भनेको?
होइन भन्नुपर्छ नि, जनाउनु पर्छ नि।
छेत्री केटाहरू अरे।
मेन भरे अरिङ्गाल झार्ने केटा चाहिँ यो हो फेरि हो, डिलले पनि हो, दुईजना जान्छ।
All the best
लोके फेरि खतरा हो नि त यस्तोमा।
लोके रुख त खतरा चढ्छ, तलको चाहिँ त्यो पनि तर रातो थियो र केटाहरूले त्यो चाहिँ खतराको ल्यायो, त्यो अर्को बाउ लाएर यसले
तार छोटो भयो क्या,
तल जङ्गलको
तार छोटो भयो अलिकति।
त्यो त लास्टै सुरिलो थियो रहेछ नि त होइन।
त्यसलाई हो त्यतिमै कस्थ्यौँ अनि फेरि कसौँ न,
मेसिनले ढाल्ला न के गर।
यसमा भनेपछि एउटा मात्रै पुल्ठो बनाउनु र दुईवटा बनाउनु पर्छ,
एकै ठाउँमा हुन्छ हो अङ्कल।
एउटै लामो खालको बनाइदिनु न
जलेर फेरि छिटो जल्छ क्या त्यस्तो गर्दा।
तल्लोबाटलाई माथिल्लोलाई अटो भेट्ने रहेछ।
यहाँबाट टोकेर
दाइ तार बान्नु पर्थ्यो कि सुरुमा?
तार बान्नुपर्छ।
ए
यो चाहिँ लामो रहेछ नि त तार।
हजुर, अलिक लामो छ यो।
आँखा भेट्छ है उसिटेर फेरि।
ए
लेसिङ तर अस्ति ल्याएर यहाँ राखेको पनि छ हौ अलिकति कता।
ए हेरौँ न त छ भने
देखिरहेको छ।
हँ खोइ
के चाहिँ
तार छ त नि आलमा तार।
यो पनि बलिहाल्छ नि, कसले भाँचेछ?
होइन लेसिन ल्याएको भने होइन, यो त लेसिन
यी यहाँ पनि छ, यी अङ्कल छ यी, लु थुप्रो भयो यी ला।
एकछिन एकछिन एकछिन।
ए सिल्भर तार गजब छ ल, झन् गजब भइहाल्यो नि।
दादा हानिदिइहालेको अहिले।
अँ
के लाग्यो
होइन एकचोटि मात्रै,
आँखा झन्डै बित्यो क्या हो।
तारले?
त्यो भएर जोगिनुपर्छ है
ल
एकचोटिमा मात्रै क्या।
राम्रो।
ल ल ल, खोइ त
म पनि साह्रो हतारे छु क्या चाँटो मान्छे चाहिँ।
तेल कहाँ छ?
तेल कहाँ राखियो? अब कसले बोकेको थियो?
तेल कसले बोकेको थियो केटा?
कसैले ल्याएको छैन
तेल नल्याएको
कसले बोक्यो?
अनि ल्याएको भने होइन
हामीले प्रकाश भन्ने त
कसले कसले बोकिरहेको
प्रकाश भाइ,
तँहरूले चाहिँ ल्याएको कि तेल?
खोइ त्यो ऊ चाहिँ त्यो लाइट दिएर चाहिँ पठाउँ त त्यो भाइ।
हामी त के ल्याउँछ
ला प्रकाश ला
अनि त्यसो त हामीले ल्याएकै छैन नि तेल,
केटा, जाँदै भाइ।
लो ओइ ल जा डिले स्पिड बाइकमा झुन्डाएको छ, त्यहाँबाट झिक्नु भएको छैन होइन अङ्कल?
हामी बाँस बोकेर ल्याएको।
जा
छैन, म त लग होला भन्ने
जा प्रकाश पनि जा साथी,
स्पिड जा,
यताबारीको बाइकमा चाहिँ छ।
जान्छ कुद्दै कुद्दै कुद्दै
एक्लै जान्छ।
दुईजना जानु पर्दैन थियो,
कुद्दै कुद्दै कुद्दै।
ल जा कुद्दै भाइहरू भएको ऊ नै हो नि।
होइन साथी सुजेले पो ल्यायो होला भनेर सोचिरहेको त
म त मेसिन बोकेर आएको नि,
अघि लिएर आएको भन्थ्यो। अनि
केही थिएन लेसिङहरू।
अन्त हामी त बाँस बोकेर टप टप हिँड्ने दुई भाइ नि
लेसिङ यो बाँस अनि यो बोकेर आइयो क्या।
यत्रो जानाले बाँस मात्रै ल्याएको,
अनि बाँस
पछ्याउँदै आएको नि त पछिबाट।
म झुम्रो बोकेर आएको अब त ल्याउ त यिनीहरू भन्छ
ए हाम्रो अमल पनि त्यहाँ पर्नु भयो क्या हो।
म झुम्रो बोकेर आएँ नि।
होइन मैले यता भनेको तपाईँलाई होइन नि त बुढा,
चुरोट नलिआइयो है। ठिक छ भइगयो। अब हाम्रो मात्र तेल छुटो। अब केही बेरपछि चाहिँ हामी यहाँ पुल्ठोमा तेल लाएर यसको कार्यक्रम सुरु गर्छौँ।
आँखा त निकै पटाउँछ त के।
भिडियोमा त होइन
अब चाहिँ हाम्रो माल लाउने कार्यक्रम सुरु भयो।
यो पुरा तिर्खाइरहेछ क्या, सर तानिदिइहाल्छ नि। खोइ
हामीले त खरानी पनि दलेको थियौँ त एकपल्ट।
ल अब फलाले पाखामा उल्का हुने आँटो, रुखा टुप्पो आवल आँटो,
ए खरानी लाउनै पर्दैन बेर्ने त, यसले सोसिहाल्छ नि।
यो उल्का हो, कतिवटा ज्यान जाने हो, कतिवटा टोकाइ खाने हो,
पल्टेमा होइन।
पेट्रोल चाहिँ एकैछिनमा जलिहाल्छ होइन, डिजेल चाहिँ बिस्तारै
यो डिजेल हो अङ्कल?
कतिवटा टोकाइ खाने, कतिवटा ज्यान जाने होइन।
हो।
सर।
फलाले पाखामा उल्का रुखा टाउकोमा आवल छ र यही टोकाइले भोलि हस्पिटलमा जाउँ।
हाम्रो यहाँ माथि पुर्खाले हेरिरहेको छ के भयो हामी।
तर यसरी त यो खतम हुन्छ नि माउहरू त।
म सकिहाल्छ नि।
हाम्रो घरमा थोरै पुग्छ निमाउ काला,
यो तरिका चाहिँ गलत हो,
तल्लोमा नलाउ माइला,
पुरै घेर्छ नि यो उम्क्यो भने
माउ नमर्ने
तल्लोमा चुहियो।
मालो होला।
गरिकन काट्नु पर्ने क्या।
तलमा नलाउनु,
तल्लोमा चुहियो गयो क्या, पुगिसक्यो।
यो धेर भएछ होइन, घुमाउनु पर्दैन, यता यता सरिसक्यो
घुमाउनु अब पर्छ अङ्कल,
ऊ यसमा लागेको छैन नि।
लाग्दैन नघुमाइ त यो यसरी हो। अब पो लाग्छ त।
होइन, यो तान्छ बिस्तारै बिस्तारै,
हो
हिजो यति तेलले गएको एक पाथी
उताबाट आइसकेको छैन नि त।
हो,
खेर यही जोत्थ्यो हेर।
ए त उसलाई पनि डिजेलै चाहिन्छ है मेसिन लगाउनु,
मान्छेको भरे एक घाँस भागामा पर्छ पर्दैन।
त्यो मेसिनले कहाँ डिजेल पेट्रोल खान्छ नि मुला।
कुन मेसिन भनेको? जोत्ने मेसिन भनेको होला नि केटोले।
डिजेल हो।
जोत्ने
जोत्नेले चाहिँ डिजेल, म चाहिँ आरा काट्ने भनेर नि फेरि।
जोत्ने नि आरएल त पेट्रोल खान्छ नि।
चारवटा अरिगालको बच्चाको कन्ड मुख पर पनि स्वर्ग मानौँ टोकाइ नखाउँ।
त चेन्सरले त पेट्रोलै खान्छ।
मैले फेरि यिनीहरूलाई यस्तो पाँचवटा इन्जेक्सन हान्नु पर्छ हुन्छ।
अल्छीलाई चाहिँ टोकाइदिनुपर्छ अनि चलाक भएर जान्छ। कम्ती तानो त नि एक बोतल जति थियो होला, यति मात्रै छ त।
है यहाँदेखि
ल ल ल ल
सानो
लेखाइ जबेर प्याङ हानिदिनु
भयो, अब
राखौँ
पर्थ्यो।
त्यो चुहुनु थालिसक्यो
राखौँ अहिले त्यो चिज राखौँ।
अब त भयो, अब पर्दैन,
ऊ त्यहाँ अङ्कल फुको,
होइन, त्यो सर्छ होला। खोइ त अलिकति हालिदिउँ त।
सरिहाल्छ नि आफै।
त्यो फुकोमा चाहिँ
त्यो त पुरै आगो झरर
सानो हाल्यो त नि कि
ल
स्यास लाएर आउँछ एकदम। यो तल्लोमा हाल्ने भने होइन, माथिल्लोमा भाइ यसमा सर्छ होला।
माथिल्लोमा स्यास चाहिँ कुनमा लाउने अङ्कल?
के
स्यास
तल्लोमा लाउँदा पनि हुन्छ, माथिल्लोमा गइहाल्छ।
तल्लोमा?
दुइटैमा हालिदिउ न, त्यो बिस्तारै बल्छ क्या, त्यो टिप्दैन नि त झ्वास्सै, बिस्तारै बल्छ त।
ए
पल्लोमा पनि लगाइदिन्छ भाइ,
एकछिन नबालौँ त, एकचोटि एकचोटि ट्राई गरौँ त उठाउनुलाई, त्यो लच्किनु त लच्किँदैन नि।
बल
लस्किँदैन भाइ।
ए ल हाल्नु हाल्नु,
लच्किँदैन भइसक्यो।
अब यति हो जति लस्किँदैन भाइ, यति नै हो,
यहाँ चाहिँ लच्किँदो रहेछ नि, भइसक्यो।
झर्दैन ल्याउनु।
ठडिएपछि त भइहाल्छ।
दुइटैमा हालिदिउँ, बिस्तारै बल्छ क्या, यो अतालिनु पर्दैन।
ए आबुले आहो अरे
ल अब गयो है, अब पुल्ठो
खाटोमा परिन्छ है।
पुल्ठो चाहिँ अब हाम्रो गयो है गाइस।
पुल्ठो चाहिँ अब गइसक्यो हाम्रो।
उचालो
उचाल्नुपर्छ अब अलिकति,
उचालो सरकै छिटो
अलि उँधो यतापट्टि अलिकति यता ल्याएर हो, अलि माथि हो, त्यहाँबाट अलिकति उचाल्नुपर्छ अब,
सिधै
सिधै उचाल्नुपर्छ।
आउनु थाल्यो। भेटेन नि दाइ। होइन ठिक छ, ठिक छ, एकछिन होस् न, एकछिन छोडिदिनु नि, माउ बस्छ के पर्दैन पर्दैन, एकछिन होस्। माउ कतिको देखिन्छ है? त्यो राख्नु त्यो बत्ती नबाल त्यहाँ।
बाले छैन अङ्कल, मारेको। उठाउनुपर्छ अङ्कल अलिकति,
एकछिन माउ डढ उठायो उठायो चाहिँ
अलि उता।
होइन ठिक छ ठिक छ ठिक छ, यहीँ उठ्नुपर्छ। होइन घुम्छ घुम्छ, होइन ठिक छ ठिक छ, होइन थाहा छ कि, तर त्यहाँ हाल्नु हुँदैन नि त मलाई एकछिन। खोइ त माउ त हामी
गोलामा पुगेकै त छैन अङ्कल, गोला त पर छ,
आएको कि गोला देखिरहेको छ, तर माउ पुऱ्याउनु पर्ने त अनि त्यहाँ।
खोइ आएन माउ त देखिँदैन अङ्कल।
एकछिन राख्नु त, थोरै राखौँ, अनि त्यहाँदेखि फेरि फेरि साटौँ। यति बेला यहाँ चिरिसक्नु पर्ने, खोइ त अनि जाँदा माउै भेट्दैन त। अलिकति यस्तो होइन अटिँदैन। यो कटाइदियो, यो कटाइदियो, हो यो कटाइदियो, हो कटो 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 छोड्नु त, यसरी यसरी हलाउँ त। हो अब यो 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 दुलोबाट, हो यो दुलोबाट। होइन ठिक छ, होइन ठिक छ।
अझै अलिकति उचाल्नुपर्छ अङ्कल, निकै तल छ,
पर्दैन, नलाउ नलाउ, डाका डर्छ क्या।
थोरै उठाउनुपर्छ अङ्कल, एक बित्ता जति।
त्यो माउ त्यहाँ देखियो है धेरै। अब चाहिँ माउ आयो, माउ थुप्रो आयो।
ल
परबाट हेर्नु एकचोटि।
अहिले चाहिँ ठिक छ, ठिक छ, अहिले चाहिँ अलिकति उठाउनु पाएको हुन्थ्यो।
होइन होइन हुँदैन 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 है, हुँदैन है।
ल हुन्छ ठिक छ त्यसो भए त अहिले
ठिक छ, त्यो डर छ के। माउ छ नि थुप्रै रहेछ,
छ नि अङ्कल माउ त।
माउ थोरै छ त नि, माउ धेरै नै छ, तर छ।
अङ्कल गोलैमा भेटेन,
होइन गोलामा हाल्नु हुँदैन नि त मुला, डर छ फेरि। गोलामा कहाँ हाल्ने हो त? ठिक
गोलाको वरिपरि त माउ छ त अङ्कल,
गोला ठिक्क छ, ल ठिक्क छ, ठिक्क छ है, ठिक्क छ है। माउ निकै रहेछ, त्यो आगोमा आउँछ नि त माउ त।
गोलैमा बसिरहेछ। आउनु त यहाँबाट हेर्नु, गोलालाई त निकै ओर छ नि त, गोला निकै पर छ अङ्कल, हेर्नु त ऊ गोलातिर माउ पो हिँड्दैछ त,
गोला धेरै माथि छ र।
अलि माथि छ, गोलालाई त छुएकै त छैन।
अलिकति लामो चाहिँदो रहेछ। गोलालाई अलिअलि छोयो,
ए होइन, कहाँ गोला भेटिसकेछ,
गोला भेट्यो।
गोला
अझै तल पो झार्नुपर्छ नाको त।
हँ
होइन छोडिदिनु त्यतिकैमै।
माथि बल्दै छैन जस्तो लाग्यो।
गोला डर्छ कि, जडिसकेछ गोला।
कहाँ डढ्नु,
ठुलो लाइट बाल्नु त
लड्दै छैन रातो
गोला त छुएकै छैन नि, गोला त ऊ अलग्गै छ पर
गोलामा सिधै हाल्नु त एकचोटि।
छुएको छैन, ऊ बल्दै छैन।
गोला बल मार्नु मार्नु
हो। माउ हेर्न वरिपरि त्यत्रो घुमिरहेछ, हेर्नु त माउ त कुदिरहेछ त।
छैन कुदेको।
ऊ हो त्यहाँ हेर्नु न, त्यो यता घरिघरि हेर्नु त झ्याम झ्याम आइरहेछ क्या राँकोमा, ऊ सबै उडिरहेछ बाहिर माउ, हेर्नु त ऊ,
माउ त उड्दैन।
हेर्नु त दादा है, माउ त सब बाहिर छ।
हो अब रुख ढाल्नै पर्ने भयो, कता ढाल्नु रुख चाहिँ?
माउ त के साह्रो उसमा हौ।
गोला लड्यो क्या,
बाँस त भाँचियो, बाँस त भाँचियो एउटा।
यो बिच यो मात्र
गाँठै अरिङ्गाल खुवायो होला जस्तो लागेन म त। माउ अलगै छ,
हो त्यसै नै छोडिदिइरहेको माउ त माउ आफै आउँदै पोलिँदैछ।
उता हेर्नु त सब उडिरहेको छ माउ।
के लिएर आउँ भन्नुभएको?
माउ त सब उम्क्यो नि त।
चाकै देखिरहेछ माथि कि क्या
चाकै हो, बलिरहेको छ चाका।
आगो डढेछ नि त।
हजुर
अब ढाल्ने त हेरौँ।
हजुर, के गर्नुपर्छ अङ्कल अब?
एकजना झुम्रो लिनु जाओस् न।
झुम्रो भनेको कस्तो अङ्कल?
झुम्रो क्या, झुम्रो भएको जस्तो।
यस्तो लुगा कपडा।
झरो।
ए काम गर्छ गर्छ।
ए चाका डढेछ नि त नि।
डढ्यो।
चाका त डढिसक्यो त, अब बच्चा झर्ने भयो नि त। दाइ अलिक तल झार्नु त, अलिक तल राख्नु, अलिक राख्नु राख्नु राख्नु, भुइँमा भएको जस्तो राख्नु राख्नु राख्नु, बिस्तारै राख्नु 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 राख्नु,
राख्नु राख्नु।
राखेर पर गएर आरामले हेरौँ न।
ए माउ त राखेमा झर्दछ नि त ऊ फेरि।
मालदारहरूले यसरी नै काट्छ नि, तल भुइँमा आगो बालेर काट्दो रहेछ।
उहाँ अब जोगिनु भनेर उहाँबाट चाहिँ आइरहेछ होइन। अनि हामी चाहिँ यहाँ वर निकै वर लुकेर बसिरहेको छौँ। माउ आउनु सक्छ नि त, अनि त्यही भएर गाह्रो छ क्या। माउ चाहिँ अलिअलि छ जस्तो लागेको छ मलाई।
एक पात मात्रै डढाउँदै
अँ निकै छ माउ त।
आगो पुऱ्याउनु भएन नि।
हो माउ त निकै छ नि। म यहीँ छु अङ्कल। माल कहाँ छ? माल माल खोइ त माल माल। हजुर राँको बोकेर जानु पर्यो क्या।
अलिक माथि
माल चाहिँ हेरिहाल्ने हो नि त। माल त अचार भइगयो नि।
अठार भयो
ए चोक्टा चोक्टा छरिगयो नि मालको त।
त्यो उसमा थर्क्यो क्या।
माउ त यहाँ टन्नै छ है।
यहीँ छ नि
ए माउ त छ है, राँकोले राम्रो छ त्यो पनि।
माउ छ नि किन
चाका त सबै भुइँभरि छ है। चाका त भुइँभरि भयो अङ्कल। माउ त लाटेको रहेछ।
कस्तो मजाले थर्क्यो क्या। ओइ पक्न पक, एकछिन एकछिन, टस टस टस
ऊ है अङ्कल, ऊ।
टस मारौँ है।
मारौँ। ए थुप्रो छ नि माउी। आमामा एकछिन एकछिन एकछिन, छोड भाइ, यहाँ राख्छु। खासै त अचार त भएन त। टुप्पीमै रहेछ नि त, टुप्पी पनि
पोल्टो खोज्नु पर्ने भयो नि त।
हजुर
ठिकै छ।
धेरै टुप्पीमा रहेछ कि, अलिक यता डर छ त्यो। माउ छ दाइ।
भेना भेना ऊ पोलो ए टाउकोमा।
एकछिन एकछिन, खोइ त खोइ, एकछिन एकछिन बसौँ न, हेरौँ।
बालिदिउँ न जाँठो।
होइन त्यहाँ बाल्नु हुँदैन,
हो चाका अलिकति लिएर आउनु त।
हेरौँ त।
ओ यहाँ यहाँ
आच्छा त चिल्लिहाल्यो नि यार,
ला आमामा जो
त्यहाँ घाँटीमा चिल्लो यार।
मलाई टोकेको छैन है,
तपाईँलाई देखेन होला, त्यहाँ चाहिँ नदेखेको।
मेरो चप्पल टोकेको छ नि, जडेको छ नि त।
एउटा उयो दिनु त
स्याउला
यी बाहिर गएको
किन सेउला चाहियो त?
अलिक
यो म त गएँ तिमी आउँछ मलाई।
मालहरू माल राम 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 भरिलो छ नि हौ गाँठे।
खोइ
ऊ त्यो माउ त डढाउनु पर्छ हौ, माउ निस्क्यो हौ।
ठिक छ
माउ त डराउ कि तर यहाँ
कति पाना छ यतिको ठिकै छ हौ।
ठिकै रहेछ।
खोइ हाम्रो
ऊ बुढा बुढा धेर आयो धेर।
ढुङ्गा त पाउनु न दाइ।
यो बोरा पनि छैन केही पनि।
बोरा ल्याउनु पर्छ।
ए अनि अहिलेसम्म साँच्चै केमा लाने भनेर लिएको?
चाकै त राम्रो चाकै डढिसक्यो।
धोक्रो यहाँ छ अङ्कल, ऊ यहाँ छ।
खोइ ए छ छ छ छ छ
मेसिन
ए धोक्रोमा हाल, धोक्रोमा आए।
अब त यो पनि सातो भइसक्यो क्या।
यो अस्ति ल्याएर छोडेको धोक्रो हो क्या।
भइहाल्छ चिज राम्रो राम्रो बिग्रियो नि यहाँ थाहा त हेर यहाँ।
लाउँ है, माउ पनि सबै लानुपर्छ।
त्यो होइन सबै टिप्नुपर्छ नि।
माउ होइन यहाँ छावै बिग्रिसक्यो यहाँ।
माउ त कहाँ लानु हो, त्यो च्याट माउ त काम दिँदैन। यहाँ हालौँ है त ल। कति कति
लु अङ्कल हालौँ हालौँ।
टोको
हजुर ओ बुढा ऊ चिन्नु आँटो यहाँ दाइ दाइ ज्याकेटमा ऊ उता यतापट्टि यहाँ हेर्नु त यहाँ
झाँगन हाल्नु न।
यहाँ यस्तोमा हो त्यता
अतालिएर नअतालौँ भाइ। यो
केटा
औँलामा बस्छ।
तर मलाई पो हाल्छ त नि। होइन लडिगयो अनि
टर्च देखाउ न यहाँ चाका टिपौँ, चाका टिपौँ न घाँटी यहाँ यहाँ पिठो भयो यहाँ यहाँ यस्ता जाँठा अब टोक्छ जाँठाले कति टोक्नु यसले।
यो चाहिँ गतिलो रहेछ। अब केटाहरू काम पुग्यो।
उता उता देखाउ
यहाँ उठ्दैछ।
है, राम्रो पिठो भइहाल्यो
यो बुढा त नडराइ त्यहीँ बसिरहेको छ, त्यही होइन।
भनेको
यता यता जस्तै न निकाल्ने ठाउँमा।
साँच्चै मजाले उमार्यो उसमा
बाल्दै बाल्दै लाग्यो बाल्दै यता छेउछेउमा भएको मार्दै गरौँ न अहिले। यसैले हो चिल्ने, यसैले हो, यस्तैले हो चिल्ने।
मलाई चाहिँ नदेखाउ, चाका देखाउ न, मलाई देखाउ भन्दा यहाँ मलाई पनि आइहाल्छ।
यता है यता
हाने त मलाई कभर गर त्यहाँ।
ल ल
होइन एकछिन एकछिन हाँगा काट्नुपर्छ।
यो झुम्की यहाँ परेछ
आमामा
आधी बाटो चाहिँ के छ यहाँ 3 पाना छ होइन।
क्या यहाँ, यता देखाउ देखाउ
हजुर आमामा माउ त माल चाहिँ
यहाँ यसले चाहिँ भेट्यो भने
हेर न यहाँ
बिताउँछ अङ्कल।
मारौँ न मारौँ दाइ,
बच्चा कुचुक भयो क्या यहाँ, यो बुटा परेछ सबै परेछ जाँठा
आमामा किच्छु नि हो अङ्कल,
होइन किचे छ हौ।
तर एक पाटो त बाँचेछ टक्कै।
यहाँ। खोइ यता
क्वाच्चै भयो नि।
यत्रो रुख अनि
राम राम यो यसमा माउ त हेर्नु सल ल ऊ
कहाँ त्यो जाँठो हुन्छ नि यहाँ चाका टिपेर हिँड्नु न
आगो हालौँ न त्यहाँ आगो।
आगो खोइ त तलको अर्को पुल्ठो ल्याएको
ल्याएको नि।
यसले त मर्ने भयो यो यार।
एउटा राको त भए सजिलो हुन्थ्यो क्या।
भ्याइदियो यहाँनिर।
हजुर
उहाँ सल्ल लगाइरहेछ हौ।
यहाँ सल्ल चिन्दै छ कि यी सबै निस्क्यो अङ्कल।
है।
ऊ यहाँ सल्ल छ क्या, यहाँ हेर्नु यहाँ थोरै छ,
त्यहाँ यहाँ हेर्दा यहाँ
यसलाई बितायो।
उता उता देखाउ न, यता चाहिँ म टिप्दैछु के, मलाई एउटा देखाउ।
बत्ती अब यो उसमा गएकोमा आयो क्या। डल्लो त अनि कत्रो डलेको त
खोइ
होइन त्यो खुकुरीले खुकुरी तपाईँले अहिले अतालिएर खुकुरी हाल्नु
आयो बत्तीमा बत्तीमा
पिठो डाँडा पर यहाँ गएको पिठो भयो
त्यहाँ कस्तो साँच्चै ठ्याक्कै डाँडामा चाहिँ परेर त
डाँडैमा परेछ क्या अङ्कल।
खोइ गाँठी छ्या यस्तो राम्रो
राम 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 माउ कति है यो
ए जसुकै यहाँ टर्च देखाउ न, टिप्ने चाहिँ अनि टिपेर जाउँ।
टर्चमा धेरै आयो क्या दाइ, टर्च मारिदिउँ एकछिन, प्रकाशे मार एकछिन, आगोमा जान्छ क्या अनि मर्छ आफै।
त्यो जाँठो
आगोमा जाओस्।
साले मलाई त टोकिदियो
टर्च त भएन खै यहाँ
आगो त
झन्
टिप्नु त
टर्च देखाइदिएन, उति देखाइदिए त।
घरिमा आएर
लो जाँठा
यो जल्छ हौ, हिर्का न हिर्का त्यसलाई चाहिँ
एकछिन छोडिराख्नु भइहाल्छ नि, ऊ आउँदैछ।
यो त भरे सबै भोलि त कमिला खान्छ त हो नि है भाइ।
कमिला खान्छ।
यो काटेर उता हटाइदिउँ न।
खोइ म यो
साला
अहिलेसम्मको दाइ म अलिकति उता जान्छु है।
ल्याउन म टिप्दैछु, मलाई दुःख नदेऊ न।
यो बुढालाई त्यहीँ हुने त केही गर्दैन रहेछ, आगो छेउमा भयो नि त।
म आवाज जाँठा
खोइ टोकेको छैन।
टोके भए यहाँ बस्दै जाँदा म
ए लाग्छ है।
ओ यो डालामा धेर छ क्या।
त्यो खायो भने
ऊ मार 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 मारिदिनुपर्छ क्या यो।
कहाँ आएको खोइ?
ऊ ऊ ऊ
यहाँ
टेको टेको उता उता टेको।
यसलाई यसरी दलिहाल्नुपर्छ क्या, भुइँमा लडा मात्रै न दलिहाल्ने हो क्या। ऊ ओ मेरो टाउकोमा हेर त, टाउकोमा।
चाहिँ डाँडा
ए केटाले हानिस् नि त दरो यार।
डढिसकेको चाका त यस्तो भर्लो चाका नि के को त्यो
ऊ ढाडमा हान्दै
यहाँ सबै पोलिएछ यहाँ।
राम राम माउ माउ
यो त धेरै नै आयो।
यो चाका त कहाँ त्यति मात्रै हुन्छ त अनि।
छ अझै
यो त छैन कि यहाँ र यहाँ खाने चिज सबै पोलिसकेको
यतापट्टि जानु पऱ्यो क्या।
अब दही भइगयो नि। यहीँ चाहिँ आएर यहाँ ढिस्कामा चाहिँ झरेछ फेरि।
खोइ ठुलो लाइट ए
यहाँ मसँग
जाँठालाई टिप्नै पर्ने छ, माथि गएर भर्लो छ गाँठे
यसले खासै चिल्दैन थियो,
अङ्कल त्यो हातमा
जानै पर्ने छ माथि।
अलिकति यता
अनुहारमा चाहिँ नहान, हातमा चाहिँ हान भनेको अनुहारतिरै हान्ने खोज्थ्यो यार।
यता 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 टर्च गाँठे राम्रो राम्रो यहाँ त यहीँ त ठोकेर पिठो भएको छ गाँठे।
छैन, यता त झ्याप्पै ठोक्यो क्या।
ए यति नै हो नि,
यहाँ मुनि चाहिँ छ हौ, यतातिर चाहिँ यस्तो घारीभित्र चाहिँ छ रहेछ बच्चारी।
हावा भएपछि जडेन, छावा भए जडियो, तर माल गयो क्या खेर गयो क्या।
माउ पनि डढेछ बिचरा, माउ डढ्यो बच्चा।
खाइँदैन टोक्न जाँठा माउ।
मार मार मार
यी माउ जाँठो ल खा
म यहाँ भेला पारौँ है कति हुन्छ।
डराउँछ नि त्यो त अरिहाल्छ के डराएको। मैले कति खाइसकेँ यहाँ, यहीँ यतापट्टि खाएँ निकै।
होस् हौ जाउँ, यस्तो के सिला पार्नु जाउँ है।
हुन्छ अङ्कल।
अलिअलि त छ यो, अब यो कमिलालाई भयो।
कमिला चारो भन्छ नि।
चाका त सबै भेट्यो नि हामीले है।
आहा अहिले रपिए भए त नि।
मेन मेन चाकाहरू त यहाँ भइहाल्यो है।
यहाँ पनि छ
मेन मेन चाका यता छ।
यस्तै होइन, एउटा छ यहाँको सेतो पनि एउटा छ नि, एउटा छ क्या।
सेतो र त सेतो
अब यस्तो यस्तो चाहिँ भेटाइहाल्यो। अब यो मसिनो यो के खोज्नु हौ यो कमिलाको चारोहरू।
यसलाई पनि गरिदिने को छ त, खाउनु भोलि।
यता पनि छन् त छ क्यारे, अलिअलि छ।
छ यी बच्चा त, बच्चा एउटा माउहरू रहेछ धेरै, माउ राख्नु पनि कहाँ झऱ्यो
यो चाहिँ खाने पनि चिज चाहिँ पिठो क्या, पिठो भयो,
हेर्नु त यो बिचरा किचेर सेतै भएछ।
यहाँनिर त।
पिठो भयो।
पिठो त भयो त धेरै पाला पिठो भएर।
यस्तो छ है बच्चा चाहिँ ठ्याक्कै खुम्ले किरा जस्तै छ हौ।
यही डाँडा छ कि धम्की त्यो बुट्टामा। अब यस्तोमा यो चिज हो नि त कति लु। आहा यहाँ देखाउँदा यसरी, यहाँ यसरी
अघि रातमा त बिताइहाल्दो रहेछ।
यो यस्तो खाउँ खाउँ लाग्दो छ जिन्दगी। दामी छ नि।
यहाँ मुनि मुनि बुट्टातिर त छन् त छ कि खोज्दाखेरि चाहिँ यस्तो बच्चाहरू खोज्दाखेरि चाहिँ छ होइन,
फर्केर बुरुरु झऱ्यो क्या बच्चाहरू। बाइली बोकेर डढी हो कि होइन, यो हालौँ न यहाँ चिजहरू बोरामा।
तर यो के सिला गर्नु भन्ने कुरा भयो।
यो चप्पल मेरै हो नि त,
ठिक छ नि।
कसरी त्यो चप्पल यस्तो ठेलिखानु भयो ख्वात्तै खुसियो क्या।
के चप्पल डढ हो?
बच्चा
मेरै हो नि त चप्पल त।
टाइट भएन
खोइ त्यो पनि भिडियो निकालौँ।
होइन, यो त
ठुलो हुन्छ भन्दा
फेरि अर्ग्यानिक भयो बुढोले, फेरि अर्ग्यानिक गर्दै
राम्रै भएछ त।
ठुलो हुन्छ भएको थियो, ठिकै भन्नु थियो।
होइन, यो पनि डिजाइन हो त नि,
ठिक छ नि, यो त लोकल डिजाइन हो नि त यो।
फेसन हो क्या यो।
छुक्क जाटो
मोबाइलको ब्याट्री लो भयो।
ख्वातै
ए भो न भो, त्यो के समथिङ।
टोक्दैन हौ, टोक्दैन।
होइन अनुहारमा किल्यो भने त फेरि भोलि आपतले म कहाँ बसौँ भनेर त
मेरो जिउभरि हो भने मलाई टोक्दैन, जिउभरि टोक्यो भने को नि।
भोलिको यहाँ खोज्न आयो भने चाहिँ मार्छ फेरि।
माउ चाहिँ धेरै नै डढेछ।
मामा त अघि झऱ्यो धेर तल
माउ त टन्न छ यहाँ पनि।
त्यो गोलाभित्रै पनि मरेको रहेछ क्या। त्यो गोला यहाँ टकटकिँदाखेरि चाहिँ त्यो माउ पनि झऱ्यो। हेर्नु त थिलीबिली, अनि यो के भयो, यो दही जस्तै भयो।
राम्रो लो भो नटी ल। हस्
ए जाउँ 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 जाउँ,
कस्तो त यहीँ झिक्रामा पर्नु त
केटाहरू कति चाहिँ आउँछ त हौ?
यति भए भयो।
यस्तोमा डाँडामा।
दही भयो दही।
छैन
ल
कति दुई किलो छ?
छैन,
2 केजी पनि छैन कि क्या हो माउ।
1 किलो 1.5 किलो जति छ।
एक मुठी चाहिँ खाएँ मैले यहाँको पाकिरहेको थियो र होइन।
बच्चा 1 किलो होला ल।
1 केजी माउ बच्चा रहेछ।
ठिकै छ, ठिकै छ।
यस
आज अब अनि हाप्सी भइएन नि त, रहेछ नि त।
सुजन मिसिन पनि लिनुपर्ने भयो नि त।
यहाँ माउ यहाँ सफा हुन्छ।
ल अहिले चाहिँ हामीले बटुल बाटाल बनाइसक्यो। जस आज सक्सेस भयो। सक्सेस चाहिँ अस्ति नभएको आज सक्सेस गराइयो।
सामान्य
सामान्य चिलाइ पनि भयो र
चिलाई
ऊ त विकास अङ्कललाई
हो र।
विकास अङ्कललाई अलिअलि थोरै थोरै लागौँ,
ए भाइले
खै छ होइन।
आज सक्सेस भयो। ल
जाउँ जाउँ जाउँ।
लाग्नु नि त बाटो। अब यसलाई गएर लगेर यसो बनाएर लिनु पनि पर्ने हुन्छ नि त हामीले, त्यही भएर यहाँ
ताता त यहाँ थियो भने तपाईँले ताता हुन्थ्यो कि यहाँ थियो।
खोइ बुढाको हेरौँ। ठिक छ है बुढाको आज राम्रो छ।
यो जोडी हो, जोडी हो यो।
ओइ मलाई यहाँ यस्तो यस्तो हुन्छ हौ चिलेको रात यहाँनिर,
ए अब यो फुलिन्छ,
पौले भइसक्यो।
त्यहाँ यहाँ 2 ठाउँ चिलेछ, यहाँ घाँटीमा 3 ठाउँ चिलो हौ,
फुलिन्छ अब यो। यहाँ पनि ए यहाँ हानेछ यहाँ।
3 ठाउँमा चिलो।
आमा
तर कमिलाको चिलाइ
अझ कमिलाको चिलाइ।
च्यास च्यास मात्रै गर्दाखेरि
तर फेरि यो के अङ्गल कसरा त अनि सुनिन्छ त, बार्लाले टोक्दा पनि सुनिन्छ त फेरि।
होइन, साह्रो चिलेन कि
ए सफल भएर चाहिँ कटेजमा सवारी भयो।
यतै राख्यो होला कि
ल अब सबै बच्चा झिक्न आऊ, केलाउनु
होइन, उसिन्नुपर्छ हौ।
होइन अङ्कल, यत्तिकै झिकेर तार दिनुपर्छ हौ, उसिन्यो भने त ढाडिहाल्छ नि।
लु
म चाहिँ उसिनेको नखाने, अलिकति लगेर जाने।
फोहोर हुन्छ त्यसो त।
चप्पल त अलिकति खाएको।
त्यस्तो चाहिँ नगरौँ, सबैले लानु थाल्यो भने त ऊ भइहाल्छ।
अलिअलि हल्का त्यो अनि केलाउनु पर्दैन त, त्यतिकै त छ्या
होइन यस्तो गरेर तार्नुपर्छ अङ्कल,
छैन हौ आज
खै त कति छ हेरौँ।
होइन, फोहोर हुन्छ कि त्यस्तो।
त्यस्तो चाहिँ आश नगरौँ होला आज।
लु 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 म गर्नु त पानी तताउँ त अलिकति, म तरिका सिकाउँछु।
लाने चाहिँ अब छैन।
अङ्कल हामी त यसरी बच्चा निकाल्थ्यौँ होइन, अनि तारमा तेलमा तार दिन्थ्यौँ क्या।
यिनीहरू त उकेलाई त्यो एउटा एउटा ऊ निकालेर खान्छ, खानु जानेको छैन।
त्यसो त होइन नि त नि, खाने त नि।
त्यस्तो
माउ छैन यहाँ।
त्यो बखिया र अब बाइला भनेको कुरा त एकैछिन हुन्छ, कसरी त आइमा खाने।
त ऊ हुन्छ गुसरी, अनि गुसरी खाने हो।
अब
हो
यस्तो यस्तो हुन्छ होइन। अब यसलाई यसरी भाँच्नुपर्छ यसको। यसो गर्दाखेरि यो अब यो खाने हो त, अनि यो फाल्ने यस्तो हुन्छ यो।
त्यो चाहिँ फाल्ने हो, फाल्ने हुनु पऱ्यो।
हुँदैन त, यो यिनीहरूलाई त। त खेले कस्तो
ए
यी धर्म त हुँदैन होला।
हजुर हुन्छ, यो खुट्टा नपलाएकोमा प्रायमा हुन्छ। अब यस्तो गर्ने टक्क भए अलिक भएको छैन के हो, यस्तो हुन्छ यो फोहोर पुरै।
अलिक भएन छ।
यो चाहिँ नि यो जुन छ नि यो यसमा चाहिँ छैन क्या, त्यो चाहिँ केलाउनु पर्दैन, यो खुट्टा पलाएको छ नि।
यसलाई चाहिँ भाइ केलाउनु पर्छ पर्दैन?
त्यो ऊ चाहिँ खुट्टा पलाएको छ भने चाहिँ पर्दैन।
पलाएको छैन।
ए त्यो त्यसमा छैन भाउजू,
अनि हो खुट्टा
त्यो सेतो सेतो हुन्छ नि, सेतो सेतो सेतोको त्यो हुँदैन।
अनि हुन्छ नि त, त्यो खुट्टा पलाउनु बेला भएको चाहिँ
यसको त टाउकै चुट्टी यसको त।
यो धेरै खोस्टा भयो क्या, राम्रो
यो चाहिँ कसैले
अलिअलि चाखिदिउँ नि त, हाम्रो आन्टीको मन राखिदिउँ।
मन राख्ने।
तर कसरी खोइ भिडियो कसरी बनाएको, यो नजिक हुनुपर्छ।
हजुर नजिक एकदम बच्चा निकालेको।
कोही खुट्टा खाने कोही जुत्ता खाने छ।
ल ल ल
नजिक आए पोल्छ।
यो चाहिँ ठिक छ है।
ल ल।
सम्झी देखाऊ
अहिले भन्ने चाहिँ अब हाम्रो यहाँ बच्चा केलाउने कार्यक्रम हुँदैछ होइन, सबैजना मिलेर चाहिँ बच्चाहरू निकालिँदैछ।
हुन्छ मलाई नदेखा है, मेरो बेइज्जत गर्छ तैँले।
अनि हामीले यति निकालिसक्यो अहिलेसम्म, सबैजना लागि परिरहेछौँ।
सबिना सुत्यो
दाउरा भाटा पर सुँगुर तलतिरबाट उखेर ल्याउनु पर्ने भयो त हौ, म लिएर आउँछु अहिले।
दाउराको
भएन तेरो बाजु,
कसले फाले फेरि यो चिजहरू?
निकाल्नु
मैले झरेँ नि
यहाँनिर चाहिँ हाम्रो अङ्कल निकाल्दै
ल यो यसको चाहिँ उ गर्नु पर्दैन,
एउटा तेरो तेरो बाजु
यो खुट्टा पलाएको छ कि
यो त पैसा तिरेर खान्छ भने पनि पाइँदैन, अनि अरू बेला अनि
यसको चाहिँ यो केलाइ राख्नु पर्दैन। यो त
कति यो पैसा किनेको खानु पाउँछ।
पाइन्छ यो।
मान्छेले खेती गर्दो रहेछ यस्तो के होइन।
सबैभन्दा राम्रो हुने चाहिँ यो सेतो सेतो
कहाँ यो खेती गरेको मिठो हुँदैन नि त यो जस्तो।
खोइ 2000
यो भनेको ओरिजिनल हो,
2000 कति रुपियाँ किलो होइन, कति
ओरिजिनल होइन अर्ग्यानिक।
कहाँ 2000 रुपियाँ किलो त पाउँदैन होला है अरिङ्गल चाहिँ।
3000 रुपियाँ किलो भनेपछि सुनेको थिएँ।
त्यस्तै 2-3 हजार कति रुपियाँ किलो भन्दै थियो। खानेर सम्पर्क गर्नु होला भन्दै थियो।
यो होइन, यो यस्तो भयो नि यसमा छैन, तर
कति हजार किलो
2000 3000 रुपियाँ किलो भन्दै थियो भाउजू।
ए
त्यो पाले अरे उनीहरूले चाहिँ।
त्यो पालेको हुन्छ क्या, तर्का खालको
यसमा गु हुँदैन किनभने यो खुट्टा
ए
पालेकै हुन्छ क्या।
पलाउन आँटेको नि त।
हो
त्यो टोपी लगाएकोमा चाहिँ फोहोर हुँदैन भनौँ न,
हाम्रो सम्पर्क राखौँ न त यो भोलि
त्यो गु भएको चाहिँ परे चिनिहाल्दो रहेछ, कालो हुन्छ। यसमा गु छ, यसमा
त्यो पट्ट
कालो कालो
गु छ,
त्यो कसले हाल्यो?
फुट्छ क्या,
यसमा गु छ,
खानाको पनि केही हुन्न,
त्यो
यी यसमा नि गु छ।
छ तर त्योभन्दा अरूमा हुन्छ क्या,
हो हो
केही हुन्न एक दुईवटा त।
त्यसको मिल्ने छैन। त्यो गु हुने अर्कै
यो कालो चाहिँ यसमा नि छ होला गु।
फोहोर हुन्छ त्यो चाहिँ।
हो
छ कि गु चाहिँ, तर त्यो गु
गु सो चाका साका सबै हान्ने
यसमा गु छैन है,
ए यहाँ यसरी निक्लिन्छ क्या पट्ट, कति सजिलो हेर।
हो हो गु
सकिहाल्यो त।
तर
अझै छ
तर भन्नु भाउजू
त्यो गुसो भरे यो र त्यो
यसमा चाहिँ छैन, तर यसमा हुँदैन यस्तोमा।
तर लाग्छ प्रदेश त
मेरो त बेस्ट
दामी हो नि यो
ठिकै हो।
स्वाद चाहिँ कहाँ हुन्छ त्यति बेला थाहा हुन्छ।
मासु के मिठो हुन्छ र,
ल ल ल
भिटामिन भिटामिन भन्छ त्यति।
भिटामिन। यसो त नाना
अनि यसको गु नै फालेर क्याको भिटामिन?
सेतो पनि सेतो सेतो नि।
है
यसको गु फालेर सु चाहिँ भिटामिन हो क्या।
भाउजूलाई अहिले गु र यो चाका चाहिँ पकाइदिनुपर्छ।
यहाँ सबै फाले चाहिँ एउटा यहाँ।
भाउजूलाई होइन भाइ, यो खोस्टामा सबैभन्दा अरिङ्गालको चाहिँ
त यो झोल खान त
सुप, यो
तर भिटामिन।
भिटामिन होइन भाउजू?
अनि यो खोस्टामा मात्र खाने होइन नि त,
सुपमै चाहिँ भिटामिन हो क्या खास।
त यो खान त नि।
त्यसो त।
ल है लु, आज चाहिँ यहाँ निकैजना लागेर चाहिँ हामी
किराको हुन्छ।
यहाँ फेरि आफ्नो आफ्नो आइडिया छ होइन, फेरि
लागि परेर आफ्नो आफ्नो आइडिया छ, कसैले खोस्टेसँग खाने, कसैले तारेर मात्रै खाने होइन। यहाँ तिन पाराको नौसिन्ने, फेरि नौसिन्नेवाला हामी हो, गु सधैँ हानिदिने।
नौसिन्ने होइन। यसलाई फालेर अर्को फेरि हाल्ने त अब।
ल है हाम्रो चाहिँ एक थाल पर भुटिँदैछ, अनि यहाँ एक थाल अझै भरि छ।
तर कस्तो यो होइन, त्यो कालोले गर्दाखेरि कस्तो नराम्रो देखियो है, फोहोर फोहोर देखियो।
तर दामी
तर दामी आज चाहिँ केलाई चाहिँ हाम्रो एक A1 छ।
केलाई सुरु
A1 भन्दै खोस्टा देखाउँदै
केलाई चाहिँ कन्टिन्यू छ अझै पनि
अझै कन्टिन्यू छ।
ओ यहाँ बुढो ऊ चिला खाएर ढलो, बुढो चिला
रोकेको छैन।
चिला खाएर झरेको छैन, चप्पल चाहिँ डढो बुढाको, त्यही हो।
खाएर ढलो बुढो।
चप्पल त खालको गइ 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 छ त नि।
यो फेरि झिक्ने भएको आगो भएको त हल यता पाला पिलो बनाउँदै जस्तो
झन्डै भिरबाट लडिझर्न आएका।
ल अब एक घान म यता भुट्नु लागेँ, उता अरू भुट्दैछ। ए त कालै ल्याउनु भयो क्या हो धेरै।
छैन होला मैले ल्याएको।
नुन ओइले नै भन्दा नि ओइले भरे हाल्दा हुन्छ, तर लान्छ ल यो गिरा। अब एक घान म चाहिँ यतापट्टितिर लागेँ, दुईपट्टि गर्ने भएर के, अनि एकपट्टि गर्दाखेरि कता कता के के हुन्छ नि त, अनि त्यही भएर यो चाहिँ दुईपट्टिबाट हाम्रो पकाउने कार्यक्रम सुरु हो। यता पनि हाम्रो यहाँ बस्दैछ, अनि अब यहाँ पनि पाक्छ, अनि उता पनि दुईपट्टि एकैचोटि झ्याम्मै पकाउने कुरो हो क्या यो चाहिँ।
बोकेर नि त थोरै छ त, उता त मैले थोरै जस्तो देखेको थिएँ त।
तेल उता धेर हो नि, ठुलो हो नि त कराई त्यो चिज।
ल त्यता राम्रोसँग भुट, यता म भुट्दैछु।
ए हो र, म सट्ट आज चाहिँ अरिङ्गाल पोल्ने कार्यक्रम हुँदैछ यता।
धेरै चलाक चलाक गर्नु हुँदैन, बितिपिती हुन्छ फेरि। हो छोडिदिने, एकछिन छोडिदिने,
एकपट्टि अलिक नटला जस्तो भएर चाहिँ।
मकै भुटे जस्तो हुन्छ नि फेरि चलाउँदा त।
अहिले भने चाहिँ अरिङ्गाल खाएर सबै चापाचुपा बनाएर आफ्नो आफ्नो घरतिर लागिसक्यो। अनि अब भने हामी पनि ढल्किनु पर्ने हुन्छ। जे होस् अरिङ्गालले गर्दा सबैको निन्द्रा चाहिँ बिच्क्यो। यस्तै हो, अब खाएको कुराहरूमा चाहिँ यस्तै हो, के देखाइराख्ने भन्ने भयो होइन। अब थोरै थोरै सबैले मिलाएर खाइयो, त्यही हो। थुप्रोजना थियौँ छुनु चाहिँ। अनि अब के भन्ने, यस्तै हो। आजको भिडियोमा चाहिँ यस्तै गरियो गाइज है। अब भोलि भन्ने हाम्रो छँदैछ भने अब भोलि भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई गर्छौँ यता गाइज।